सम्पूर्णमा नमस्ते हजुर। आज हामी थोत्रो गुन्द्रीको पनि कसरी घार बनाउने त, तपाईसँग अरू केही घार बनाउने काठ पनि छैन, आर्थिक छैन भनेदेखि थोत्रो गुन्द्री, यस्तो गुन्द्री छ हजुरसँग, यस्तो थोत्रो फ्याँक्न आएको, यसको कसरी बनाउने म त्यो देखाउँदैछु। सबभन्दा पहिले तपाईँसँग थोत्रो गुन्द्री चाहियो, त्यसपछि माटो चाहियो। अब ट्याक्क त्यसलाई हामीले कसरी बनाउने हामी ठ्याक्क देखाउन चाहन्छौँ। र हजारौँ मान्छेलाई जुन आधुनिक घार किन्न गाह्रो छ, मुडे घार पनि चिर्नु पर्यो, विभिन्न त्यसको बनाउनु पर्यो, खोज्नु पर्यो, त्यो सम्भव नहुने ठाउँका लागि चाहिँ मैले यो जुन गुन्द्रीबाट बनाउने कसरी घार बनाउन सकिन्छ र त्यो घारमा बस्ने सम्भावना के रहन्छ भन्ने विषयमा हामी आज जानकारी दिँदैछौँ, जुन हजुरका लागि सबभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्स यो भिडियो बन्दैछ। अब सबभन्दा पहिला हामीलाई आवश्यक पर्ने कुराहरू के के हो भन्दाखेरि माटो चाहियो। अब माटो हामी भिजाएर सर हामी एक मिनट देखाएर हजुरलाई। यो माटो भयो, माटोलाई हामी यसो गर्छौँ। पहिला यो विभिन्न मिसाइएको धुलोहरू, विभिन्न आइटमहरू मिसाएर बनाएको यो यहाँ हजुरले देख्न सक्नुहुन्छ। एकदम यसलाई नरम गर्नुपर्छ माडेर, एकदम माडेर। यसमा चाहिँ हामीले धानको भुसहरू लगायत विभिन्न कुराहरू हालेका छौँ, जसले गर्दा यसलाई चाहिँ के होस्, नरम होस् भन्ने उद्देश्यले हो। खास अरू दोस्रो उद्देश्य त यसमा केही पनि छैन। लगभग यति भएपछि हुन्छ। अब यो हामीसँग बिल्कुल गुन्द्री मात्रै छ, थोत्रो गुन्द्री हजुरले देख्न सक्नुहुन्छ। यो थोत्रो गुन्द्री हो, यो अवश्य पनि थोत्रो गुन्द्री यहाँ देख्न सक्नुभयो। यसलाई हामी कसरी बनाउने त हामी देखाउन चाहन्छौँ। सबभन्दा भित्री भागमा पहिला हामीले सर यसरी लिप्न सक्छौँ, नरम बनाएर यसरी सर लिप्ने, यसरी सर लिप्ने देख्न सक्छौँ हामीले मजाले। भित्री भागमा हामीले लिपेर यसरी तयार बनाइसकेका छौँ, देख्न सक्नुहुन्छ हजुरले। यति राम्रो बनाएको छौँ, चारैपट्टि भागमा देख्न सक्नुहुन्छ हजुरले। यसरी लिपिसक्यौँ। अब यसलाई ट्याक्क बाँध्नुपर्छ, हेर्नुहोस् है, यसरी ठ्याक्क पल्टाउने। त्यसपछि हामीले यो ढङ्गबाट यसलाई बाँध्न सक्छौँ। चारैपट्टि भागमा हामीले अब ट्याक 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 बाँध्न सक्छौँ। यसलाई हामीले दुवैपट्टि भागमा बाँधेर हामीले तयार पारिसकेका छौँ। यसलाई हामी मजाले लिप्छौँ। त्यसपछि यो अवश्य पनि हाम्रो तयार भइसकेको छ। अहिले अलिकति यसमा चाहिँ के भयो भने जुन माटो दल्दाखेरि अलिकति नरमै हुन्छ यो गुन्द्री, र पछि सुकेपछि यति दह्रो हुन्छ, भित्री भाग पनि यति दह्रो हुन्छ, बाहिरी भाग पनि यति दह्रो हुन्छ। र हामीले दुवैपट्टि साइडमा के गर्न सक्छौँ, मजाले लेप गर्न सक्छौँ। र त्यसपछि हजुरले देख्न सक्नुहुन्छ मजाले हामी लेप गरिरहेका छौँ। र त्यसपछि यो असाध्यै राम्रो खालको गुन्द्री बन्छ, गुन्द्रीको ढुँड बन्छ। र त्यसपछि हामीले लगेर ट्याक्क राख्न सक्छौँ। यो चाहिँ मजाले लेपिदिनुपर्छ, दह्रो बनाइदिनुपर्छ यसरी। यो ढङ्गबाट हामीले गर्न सक्छौँ। अब यसलाई हामीले बन्द गर्नका लागि हामीले यस्तो खालको प्रयोग गर्न सक्छौँ र यसलाई पनि हामीले मजाले यसरी ठ्याक्क लिप्न सक्छौँ। र त्यसपछि हामीले यसको दुवैपट्टि साइडमा लग भागलाई खोल्दै हामीले के गर्न सक्छौँ, यसरी बन्द गर्न सक्छौँ। र यसरी बन्द गरिसकेपछि हामीले अब असाध्यै राम्रो खालको छिटो छरितो ढङ्गबाट हामीले के गर्न सक्यौँ, गुन्द्रीको पनि के गर्न सक्यौँ। अब हामीले यो केही नरम भएको छ अहिले तत्काललाई नरम हुन्छ, जब हामीले माटो लायौँ नि, माटो लगाइसकेपछि त्यसै गुन्द्री नरम भइहाल्छ नि। अब भोलि या पर्सि यति दह्रो हुन्छ, घाममा मजाले सुकाउने, यसलाई मजाले हामीले घाममा सुकाउन सक्छौँ। र घाममा सुकाइसकेपछि हामी मजाले दुवैपट्टि भागमा हामी अब यहाँ दह्रो बनाउँछौँ र त्यसपछि यो असाध्यै राम्रो खालको गुन्द्री बन्छ। र त्यसपछि हामीले यो यसबाट चाहिँ हामीले के गर्न सक्छौँ, ल असाध्यै राम्रो खालको डुँड बनेको छ। हामीले चारैपट्टि भागमा हजुरलाई देखाउन चाहन्छौँ। र यो चाहिँ यति राम्रो भएको छ, भित्र पनि हामीले मजाले बन्द गरिसक्यौँ। अब मजाले सुकिसकेपछि ठ्याक्क दुवैपट्टि साइडमा काठको मिल्ने खालको बिर्को पनि प्रयोग गर्न सक्छौँ या अन्य कुराहरू पनि विभिन्न प्रयोग गर्न सक्छौँ। र त्यो ढङ्गबाट हामीले गर्न सक्यौँ भनेदेखि पनि कुनै पनि आर्थिक भार चाहिन्न, एक रुपियाँ पनि आर्थिक भार के गर्दैन त हामीलाई चाहिँदैन। जसले गर्दा हामीले के गर्न सक्छौँ, मजाले चाहिँ हामीले यो ढङ्गबाट हामीले प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ, हामीले मौरीको डुँडहरू बनाउन सक्छौँ। विभिन्न एक रुपियाँ आम्दानी नहुने मान्छेहरूलाई पनि यो ढङ्गबाट मौरीको डुँडहरू बनाएर हामीले के गर्न सक्छौँ, राख्न सक्छौँ। र पछि हामी यो ढङ्गबाट बिना लगानी पनि आम्दानीको स्रोत चाहिँ हामीले के गर्न सक्छौँ, बनाउन सक्छौँ। अब यसलाई हामी मजाले टाइट गर्न सक्छौँ। एकपट्टि साइडमा टाइट गरेपछि पछि हामीलाई उ गर्न पनि सजिलो भयो, एकपट्टि साइडमा मात्रै राख्न पनि सजिलो भयो। र त्यसपछि हामीले के गर्न सक्छौँ, यो ढङ्गबाट हामीले गुन्द्रीको बनाइसकेका छौँ। अब सुक्न दिन्छौँ हामीले, यसलाई धेरै चलाउनु पनि हुँदैन, यो अहिले नरम छ, असाध्यै नरम छ। र हामीले यो ढङ्गबाट यसरी हामीले चाहिँ मौरीको घारलाई तयार पारिसकेका छौँ। र अब चाहिँ हामी यो ढङ्गबाट पनि मौरी, अब यसलाई हामीले ठ्याक्क सुकिसकेपछि ट्याक्क हामीले राख्ने ठाउँमा राख्ने, यति जति अहिले नरम भएको छ नि, जति ऊ भएको छ नि यसरी हिँड्ने त्यो चाहिँ हुँदैन। अब असाध्यै दह्रो हुन्छ यो, असाध्यै दह्रो भइसकेपछि हामीले जेमा पनि उ गर्न सक्छौँ, जहाँ लगेर पनि हामीले राख्न सक्छौँ यसलाई। र यसरी मजाले लिपिदिनुपर्छ। यो सुकिन्जेल चाहिँ मात्रै हो, यो हामीले विभिन्न धानको भुस लगायत विभिन्न कुराहरू हालिसकेका छौँ। र अब यो दह्रो हुन्छ, हामीले घाममा सुकेपछि यति दह्रो हुन्छ यो, हजुरले सोचेभन्दा 5 गुणा बढी यो दह्रो हुन्छ। त्यसैले गर्दा हजुरले पनि यस्ता घारहरू छन्, विभिन्न बनाउने प्रयास गरिरहनु भएको छ र आर्थिक भार कम छ भने हजुरसँग यसरी यो ढङ्गबाट पनि मौरीको के गर्न सक्नुहुन्छ, हजुरले बनाउन सक्नुहुन्छ। र त्यो ढङ्गबाट काम गर्नुभयो भने हजुरलाई असाध्यै पनि फाइदा हुन्छ र आगामी दिनमा पनि तपाईँलाई पनि फाइदा र सबैलाई फाइदा हुन्छ। तर यो ढङ्गबाट हामीले मौरीको डुँड बनाउन सक्छौँ। अब विशेष रूपमा सुरुमा थियो हामीसँग गुन्द्री, त्यो गुन्द्रीलाई हामीले के गर्यौँ त, गुन्द्रीलाई हामीले राख्यौँ र त्यसपछि विभिन्न हामीले बान्यौँ, डोरीहरूले बान्यौँ र पछि हामीले यसलाई चाहिँ बनाउन सजिलो होस् भनेर हामीले र यो चाहिँ राम्रो खालको होस् भनेर चाहिँ हामीले यो ढङ्गबाट पनि गुन्द्रीको पनि हामी के गर्न सक्यौँ त, यसरी पनि हामीले बनाउन सक्यौँ। अहिले नरम छ, अलिकति लड्न खोज्छ र अब पछि सुकिसकेपछि हामीले अब यसलाई धेरै चलाउनु पनि हुँदैन, अब सुक्न दिनुपर्छ मजाले। सुक्न दिइसकेपछि अवश्य पनि यो के हुन्छ त, सबभन्दा राम्रो खालको डुँड बन्छ। र यसमा पनि मौरी अब हामीले यसरी बन्द गरेपछि मसिनो साइजमा अब यो बाक्लो खालको माटो लगाइसकेका छौँ। अब मसिनो एक ठाउँबाट हामीले सुकिसकेपछि गर्छौँ, सानो खालको प्वाल बनाउँछौँ, विभिन्न हैँसाहरूले बनाउन सक्छौँ लगायत विभिन्न कुराले सानो प्वाल बनाउन सक्छौँ। दुई साइडमा तीन साइडमा कति प्वाल बनाउने, सानो खालको प्वाल बनाउने। त्यसपछि मौरी हामीले दुवै साइड बन्द, यो साइडमा बन्द गर्ने, यो साइड पनि बन्द गर्ने र हामीले ठ्याक्क राखिसकेपछि मौरी आउने सम्भावना 100% छ। अब यो सुकिसकेपछि हामीले बाहिरी भित्री भागमा पनि हामीले के गर्न सक्छौँ त, यिनलाई आकर्षण गर्ने कुराहरू राख्न सक्छौँ, लगायतका विभिन्न कुराहरू राखेर चाहिँ यसलाई हामीले राख्न सक्छौँ। र यो ढङ्गबाट पनि मौरी आउने सम्भावना चाहिँ असाध्यै रहन्छ। हजुरलाई पनि यो ढङ्गबाट मौरी राख्ने प्रयास गर्नुभयो भने अवश्य पनि हजुरका लागि फाइदा हुनसक्छ, दुनियाँ मान्छेहरूका लागि यो चाहिँ असाध्यै फाइदा हुनसक्छ। त्यसैले गर्दा हजुरहरू पनि यस्तो विभिन्न मौरीको घार लगायतका कुराहरूको खोजीमा हुनुहुन्छ भनेदेखि यो ढङ्गबाट बनाउनुहोस्, हजुरलाई पनि असाध्यै फाइदा हुनसक्छ, तपाईँलाई फाइदा हुनसक्छ, मलाई फाइदा हुनसक्छ। ल हेर्नुहोस्, यी क्या दामी बनेको छ। यतापट्टि ठ्याक्कै यसरी अहिले हामीले अडाउन लागि मात्रै यो बाँधेका हौँ र केही समयपछि हामी यसलाई मजाले बाँध्नेछौँ र मजाले बाँधिसकेपछि यो असाध्यै दह्रो खालको घार बन्नेछ। अब गुन्द्रीको पनि दामी खालको बन्दो रहेछ। तपाईँलाई पनि यो कस्तो लाग्यो त? असाध्यै पनि राम्रो लाग्यो होला भन्ने हाम्रो ठम्याइ छ र विश्वास छ भन्दै हामी अब यो आगामी दिनमा यस्तै महत्त्वपूर्ण कुराहरू हजुरहरू माझ लिएर आउने बाचा गर्दै हामी यहाँबाट बिदा पनि हुन चाहन्छौँ। र आगामी दिनमा यस्तै महत्त्वपूर्ण कुराहरूलाई तपाईँका लागि र सबै मौरी पालन किसानका लागि र आर्थिक भार असाध्यै कम भएका व्यक्तिहरूका लागि पनि यो सबभन्दा महत्त्वपूर्ण हुने कुरा हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी अब यो घारलाई हामी यस्तो राखिसकेपछि अब ट्याक्क हामीले के गर्छौँ त, सुकिसकेपछि हामीले 1-2 दिन घाममा मजाले सुक्न दिन्छौँ, दुवै साइड बन्द गर्छौँ र ठ्याक्क राख्छौँ। बिना आम्दानी पनि के हुने भयो, हामीले धेरै फाइदा हुने भयो र धेरै हामीले लगानी गर्नु परेन। र त्यसैले गर्दा तपाईँले पनि यही ढङ्गबाट काम गर्नुहोस्, तपाईँलाई पनि अवश्य फाइदा हुन्छ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।